प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय एकता तोड्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। मदन आश्रित स्मृति दिवस र पार्टी एकताको एक वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले विद्धेष र घृणा फैल्याएर राष्ट्रिय एकता भंग गर्न केही समूह उद्यत रहेको आरोप लगाउनु भएको हो। सरकारले विरोध गर्ने नाममा समाजलाई अनुशासनहीन, अराजक र असभ्य बनाउने प्रयास गहिरो गरी भइरहेको भन्दै त्यसतर्फ सरकार सजग रहेकाले प्रतिक्रियावादीहरू सफल हुने नहुने उहाँको भनाइ थियो।
विद्वेषमा, घृणामा फैलाउन, घृणामा रुमल्याउन खोज्ने, पारस्परिक द्वन्द्व मचाउन खोज्ने अनेक प्रयास अनेक कोणबाट भएका छन्। राष्ट्रिय एकता हुन नदिने ती प्रयासहरू भएका छन्। तर नेपाली जनताले, खास गरी हाम्रो पार्टीको अगुवाईमा नेपाली जनताले विभिन्न प्रकारका राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रहरूलाई पराजित गरेको छ र सामाजिक न्याय र समानतामा आधारित भएर सामाजिक सद्भाव कायम गरेको छ।
यस्तै प्रधानमन्त्री ओलीले पार्टी एकताको प्रक्रियालाई टुंगोमा पुर्याउन जनवर्गीय संगठनको एकीकरण भएको बताउँदै एकीकरणको भावनालाई फराकिलो बनाउने समय आएको समेत उल्लेख गर्नुभएको थियो।